ल आज चाहिँ यो पेज नम्बर 20 मा है माथि लेखेको छ नि मूल गुरुको प्रार्थना भन्ने छ नि त, पाल्देन चावे लामा रिम्पोछे भन्ने छ नि त।
छुट्टै बोलेको पढ्नु।
यो चाहिँ एकदम महत्त्वपूर्ण प्रार्थना हो, जहिले पनि आफ्नो चावे लामालाई सम्झिने प्रार्थना है। हो त्यो चाहिँ प्रार्थना चावे लामाको प्रार्थना। त्यसपछि यो गुरू रिन्पोछेको छिक्दिन सोल्दे यो है। अब तपाईँहरू यहाँ हेर्नुहोला। अब यहाँ झोलो पढौँ। धाउ पल्ला पल
दाउ पला पल
ला दा दा दाना then
दा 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 ना then पाल्देन पाल्देन रा दा दा चा वा गिगु हि चावे चावे बला तला मा लामा लामा
पाल then पाल then रचा दा चा वाहागिगु हि चावे चावे बाला तला मा लामा लामा रागिगु रिन ना रिन
रागिगु रिना रिन पनारपो छारेम्बोछे रिम्बोछे रिम्बोछे
पानारुपो छाडिङबो छे रिन्पोछे रिन्पोछे। अब के भयो? पाल्देन चावे लामा रिन्पोछे।
पाल्देन चावे लामा रिम्बोछे।
बाउ दाका दक गागिगु गी दागी दागी सन्या द न्यागिगु निङा निङ
बाउ दाका दाक गागिगु गी दागी दागी सान्या न्यागी द निङा निङ गारा गर निङगर निङगर पदा पे माहागिगु हि पेमे पेमे।
गर गर निङगर निङगर पदा पे माहागिगु हि पेमे पेमे। कसैले चाहिँ अब then Shukla भन्छ, यहाँ चाहिँ सेडुला भनेछ है। सा डेङबो सेहा शब्जु who
से हासम जुहु
how बारा the डा शब्जु do
how बरा द डा do ला सेडुला सेउडुला
ला सेडु सेउडुला सेउडुलास how बारा the डल्ला डल
how बरा द डला डल वा डलवा डलवा
वा डलवा डलवा मा डेङबो मेत्ता मे
मारेम्बो मेत्ता मे परा पर मे पर मे पर
पर रा पर मे पर मे पर र त त तक्का तक
र द तका तक परा पर तक पर तक पर
पर रा पर तक पर तक पर बाउशा शब्द शुगा सा शुक
बाउ शब्द शुगा शुक नासा ने
नासा ने कय the क्यांगा क्याङ
कय द क्यांगा क्याङ
शुक ने क्यांस शुक ने क्यांस बाउ का हा का
युक ने क्याङ युक ने क्याङ बाउ का हा का
दर the डागिगु डिन ना डिन
दर द डागिगु डिन ना डिन का डिन का डिन
का डिन का डिन छा डिङबो छेन ना छेन
छाडेम्बो छेन ना छेन
पाना रो पो हागिगु हि
पाना र पो हागिगु हि छेन पोइ छेन पोइ
छेन पोइ छेन पोइ सग the गाना रो गो
सग द गाना र गो नासा ने गो ने गो ने
नासा ने गो ने गो ने रज the जा डिङबो जे सा जे
र द जरेम्बो जे सा जे
बाउ सा शब्द सुङ ङा सुङ
बाउ सा शब्द सुङ ङा सुङ नासा ने जे सुङ ने जे सुङ ने
नासा ने जे सुङ ने जे सुङ ने सा क द का शब्द कु
सा क द का शब्द कु
गाउ सा शब्द सुङ ङा सुङ
गाउ सा शब्द सुङ ङा सुङ कु सुङ कु सुङ
कु सुङ कु सुङ था शब्द थुक गा सा थुक
था शब्द थुक गा सा थुक
काय the क्या गिगु की
काय द क्या गिगु की थुक की थुक की
थुक की थुक की दाउ ङा ना रो ङो सा ङे
दाउ ङा ना रो ङो सा ङे
ग र the डा शब्द डुप पा डुप
ग र द गा शब्द डुप पा डुप ङे डुप ङे डुप
ङे डुप ङे डुप स च त चल ला चल
स च त चल ला चल दा शब्द दु
दा शब्द दु गाउ सा ना रो सोल ला सोल
गाउ सा ना रो सोल ला सोल चल दु सोल चल दु सोल।
चल दु सोल चल दु सोल। यो चाहिँ आफ्नो मूल गुरुलाई गर्ने प्रार्थना है। अब भन्छ नि अब आफ्नो मूल गुरुले चावे लामालाई चाहिँ दिनको समयमा चाहिँ आफ्नो शिरको माथि सम्झिनु होइन, रातिको समयमा आफ्नो के भन्छ चित्तको बिचमा सम्झिनु भन्छ नि, हो त्यही हो कि यो। अब पाल्देन पाल्देन भनेको चाहिँ श्री भनेको है, श्री श्री भन्नु थाहा छ नि, श्री भनेको ऐश्वर्य के भन्छ, श्री भन्छ नि, श्री श्री भनेको चाहिँ सबै कुराले सम्पन्न भएको भन्ने कुरा हो नि त। चावे लामा भन्ने, चावे लामा भन्ने आफ्नो मूल गुरु भनेको है। चावे लामा हुनुको लागि त्यो कखा पढाएर चावे लामा हुन्छ? हुँदैन नि त। यहाँ झोलोक पढाएर चावे लामा हुन्छ? हुँदैन होइन। हो, चावे लामा हुनुलाई के हुनु पर्यो? त्यो गुरुको चाहिँ ठुलो तिनवटा कृपा हुनु पर्यो हामीलाई।
आफ्नो गुरु मान्नको लागि त्यो गुरुले चाहिँ आफूलाई तिनवटा कृपा गरेको हुनु पर्यो। के हो? वाङ दिएको हुनु पर्यो आफूलाई, हैन? के हो? वाङ कुरु ग्यु से मेङाक छिन भन्छ नि त, वाङ थापेको त्यो गुरुबाट। त्यो गुरुले चाहिँ अब शास्त्रको व्याख्या पनि गरेको हो। र त्यो गुरुले चाहिँ मेङा भन्नु चाहिँ एकदम गम्भीर उपदेशहरू, जीवन उपयोगी, यो के भन्छ, जीवन उपयोगी एकदम गम्भीर उपदेशहरू तपाईँलाई पायो भने चाहिँ हो त्यो गुरु चाहिँ चावे लामा हो। त्यस्तो गुरुलाई चाहिँ अनि चावे लामा मूल के भन्छ रूपमा मान्नुपर्छ है। अनि त्यो गुरुलाई चाहिँ अब गुरुले जे जस्तो गरे पनि गुरुलाई चाहिँ शुद्ध दृष्टिले हेर्नुपर्छ अरे। कहिलेकाहीँ गुरुको अब हामीले के भन्छ धेरै नजिक भयो भने बुद्धलाई पनि दोष देख्छ भन्छ नि, त्यस्तो हुन्छ कि धेरै नजिक भयो भने राम्रो मान्छेले गुरुलाई पनि दोष देख्छ अरे कि। त्यसकारण चाहिँ अनि गुरुको जे जस्तो नराम्रो पक्ष देखिए पनि ओ यो मेरै मन अशुद्ध भएर देखेको हो, गुरुमा त्यस्तो छैन, गुरुले जे गर्दै हुनुहुन्छ प्राणी हितको लागि गर्दै हुनुहुन्छ भन्ने खालको दृष्टि बनाउनुपर्छ। जस्तै मिलारेपा र मार्पा गुरुको इतिहास थाहा छ नि होइन? हो त्यस्तै मार्पाले जति दुःख दिए पनि मिलारेपाले गुरु मान्यो नि त। एक दिन त सुसाइड पनि गर्न पुगेको थियो नि त, अब हुँदै भएन यो गुरुले त मलाई त उपदेशै दिँदैन भनेर। अनि एकचोटि त अब कति 5 तला कि 6 तला घर माथि थियो अरे हामफाल भनेर के, यहाँ कोही त छैन मलाई त भन्यो होला भनेर हामफाल दिएछ नि त। सबै हड्डीहरू भाँचेको त्यस्तोसम्म गरेको नि गुरुको लागि होइन। त्यस्तो गर्दाखेरि पनि अझ के हो, गुरु माने उहाँले। हो त्यही कारण चाहिँ चावे लामा भनेको चाहिँ त्यो है। रिम्पोछे भनेको चाहिँ अब अमूल्य भन्ने कुरा हो। अमूल्य भएको कारणले चाहिँ अब रिम्पोछे भनेको है। रिम्पोछे गुरुले चाहिँ अमूल्य, किन अमूल्य भयो? गुरुको ज्ञानले अमूल्य हुन्छ। गुरु ठुल्ठुलो आसनमा बसेर एउटा के भन्छ अब चिटिक्क कपाल चाहिँ एकदम ताल्लो बनाएर चाहिँ झिङ्गाहरू पनि टेक्दा चिप्लिने खालको त्यस्तो खालको कपाल खुइरेर होइन, दारीसारी काटेर चाहिँ एकदमै चिटिक्क वस्त्र राम्रो लगाएर हिँडेर त्यो के भन्छ त्यो गुरु अमूल्य हुँदैन। गुरु अमूल्यको हुनुको लागि के चाहियो? खेचुन साङसुम भन्छ नि, विद्वान हुनु पर्यो, उहाँमा शीलवान हुनु पर्यो र भद्र हुनु पर्यो। साङ्बो भनेको चाहिँ अब एकदम मन शुद्ध बोधिसत्वको के भन्छ बोधिसत्वको चित्तले चाहिँ अरूको हित गर्ने हो, त्यस्तो हुनु पर्यो कि। त्यही कारण पदेन चावे लामा रिम्पोछे त्यस्तो गुरुलाई चाहिँ हामीले चावे लामा मान्नुपर्छ। चावे लामा मान्नको लागि धेरै परीक्षण गर्नुपर्छ। अब दोधी ज्ञान भन्ने सूत्रभित्र खेपा दुर्वाशेषी न्यरसेवा योन्देन ग्याजो के भन्छ लुङ्गी छुक योन्देन लगभग लुङ्गी छुक भन्ने छ नि त। अब जे होस् शीलवान होइन, एकदम मन राम्रो होइन, त्यसै गरेर चाहिँ ज्ञान भएको सबै कुराहरू पुगेको मान्छेले चाहिँ परीक्षण गरेर गुरु मान्नुपर्छ। सबभन्दा ठुलो चाहिँ करुणा हुनु पऱ्यो गुरुको मनमा। हो चाहिँ चेलाहरूलाई अलिकति उपदेश दिँदाखेरि पनि स्वार्थ हेरेर हो यो नानीले मलाई दक्षिणा चढाउँछ कि भन्ने खालको होइन, दक्षिणाको मतलब गरेर पैसाको मतलब गरेर हिँड्नेहरू हुनुहुन्छ नि अहिलेको समयमा। हो त्यस्तो गुरुहरू चाहिँ चावे लामा मान्नु हुँदैन अरे। अनि गुरुको परम्परा पनि हेर्नुपर्छ, कहाँबाट आएछ गुरुको परम्परा होइन, गुरुको इतिहास के छ त, कहाँबाट पढेर आएको रहेछ, कुन गुरुको चेला रहेछ होइन, उहाँले कतिसम्म अध्ययन गरेको छ, त्यो सबै परीक्षण गर्नुपर्छ। अहिले के भन्छ अहिलेको समयमा अब अपरजत भन्छ नि, अपरजत मन्त्री बनाएको जस्तो अपरजत गुरु हुनेहरू धेरै छ नि त। अब यसको पढेको ठाउँ कहाँ हो केही थाहा छैन, खेम्पो भएर ल एकैचोटि कहाँ पढेको ठाउँ मुहान के थाहा छैन, लोपेन हुने होइन, कहाँबाट आयो थाहा छैन, एकचोटि रुम्बुचे भएर हिँड्ने त्यस्तोहरू पनि छ नि त। त्यही कारण चाहिँ होइन गुरुको वंश कहाँबाट आएको रहेछ, के छ उसको इतिहास होइन, कति अध्ययन गरेको छ, उहाँको चित्त कस्तो, सबै परीक्षण गरेर मात्रै होइन चावे लामा मान्नुपर्छ। त्यही कारण चाहिँ पाल्दैन चावे लामा रिम्पोछे दागी न्यङ्कर पेमे सेडुला, दागी भनेको चाहिँ मेरो भनेको नि त, न्यङ्कर भनेको चाहिँ चित्तको भनेको, चित्तको, निङ्गा भनेको चित्त हो नि त, न्यङ्गर भनेर रा जोडेपछि चित्तको भनेको झन् चाहिँ, पद्मे भनेको पेमे भनेको चाहिँ कमलको। अब हामीले जहिले पनि के भन्छ आफ्नो चित्तको बिचमा चाहिँ कमलको फुलको आसनको भावना गर्नुपर्छ भन्छ नि त। सेडु भनेको चाहिँ कमल फुलको माथि के भन्छ केसर जस्तो हुन्छ नि माथि, के भन्छ त्यसलाई सेडु भनेको चाहिँ कमल फुलको बिचबाट यस्तो लामो लामो निस्केर त्यो फल जस्तो सानो सानो गेराहरू हुन्छ नि दानाहरू, त्यसलाई चाहिँ सेडु लास कमलको फुलको आसनको त्यो माथिको केसरमा भन्ने कुराहरू चाहिँ। ढलवा मेपर तकबर शून्य ज्ञान वियोग नभई, ढलवा भनेको छुट्नु हो नि त, नछुटिकन कहिले पनि वियोग नभइकन, ढलवा मेपर वियोग नभइकन तकबर शून्य ज्ञान सधैँ त्यहाँ बस्नु भएर मेरो चित्तको आसन, मेरो चित्तको चाहिँ बिचमा रहेको कमलको आसनमा चाहिँ बस्नु भएर भन्ने कुरा हो। के भन्छ कहिले त्यहाँबाट टाढा नभएर सधैँ त्यहाँ बसेर भन्ने कुरा हो नि त। ढलवा भनेको नछुटिकन सधैँ त्यहाँ बस्नु भएर, तकबर भनेको सधैँ हो नि त। सुक्ने ज्ञान बसेर पनि भनेको बसेर मात्रै हुँदैन, फेरि गुरुको काम हो यो। फेरि हामी चाहिँ के एकदम स्वार्थी हो नि त, गुरुलाई यहाँ बस्नुहोस् मात्रै भन्दैन रहेछ नि त। के भन्दो रहेछ अन्तिममा काटिन चेम्बो गर्ने जेसुङने कुसुङ तुगी ngodup चल्दो सोल भनेर फेरि हामीले कुरा मागेर रहेछ नि त गुरुलाई यहाँ चितामा राखेर त होइन, त्यतिकै गुरुलाई राखेको त होइन रहेछ अन्तिममा होइन। काटिन चेम्बो गर्ने भनेको एकदम ठुलो कृपाको, ठुलो महाकृपाद्वारा जेसुङने भनेको मलाई चाहिँ के भन्छ जेसु सुवा भन्छ नि, मलाई चाहिँ के भन्छ रक्षा गर्ने, मलाई चाहिँ सही मार्ग देखाउने होइन, मलाई चाहिँ के भन्छ अब गलत मार्गमा गएको छ भने मलाई चाहिँ सही मार्ग देखाउने, जेसु सुवा भनेको त्यो हो नि त। मलाई चाहिँ दुःखमा पर्न नदिने हो, मेरो जीवनमा चाहिँ सुख बनाउने, मेरो बाधाहरू चाहिँ हटाउने हो, त्यो पनि कुराहरू छ नि त होइन। काटिन छेम्बो त्यो पनि एकदम महाकृपाको द्वारा गर्ने भनेको महाकृपाद्वारा चाहिँ जे सुन्ने मलाई ग्रहण गरेर चाहिँ अनि कुसुङ थुकी ngodup चल्दोसोस्। कुसुङ थुक भनेको तपाईँको शरीर वचन मनको सिद्धि छिलप भन्छ नि हामीले, ngodup तपाईँको कायाको ngodup अनि वाकाको ngodup अनि के हो कुसुङ थुक चित्तको ngodup। अब शरीरको ngodup पायो भने के हुन्छ, हामी अब आयु लामो हुने होइन, शरीरको अब सिद्धि पायो भने के हुन्छ, आयु लामो हुने, यो शरीर चाहिँ कुनै कुरालाई रोकटोक गर्न नसक्ने, शरीर निरोगी हुने, धर्म गर्न सक्ने, त्यस्तो हुन्छ नि त, निरोगी होइन। हो यो शरीर चाहिँ के हो, जन्म वृद्ध रोग मरणबाट मुक्त हुने कुही ngodup। सुङ्गी ngodup भनेको चाहिँ अब बुद्धको सम्पूर्ण वचनहरूलाई जस्ताको तस्तै हामीले चाहिँ वाचन गर्न सक्ने त्यस्तो है, के हो वाकाको सिद्धि। थुकी ngodup भनेको बुद्धको सम्पूर्ण जितावे खेम्बा त झिङेबे खेम्बा भन्छ नि त, सम्पूर्ण ज्ञानहरू के यथावत सबै धर्म वस्तुहरूको स्वभावलाई यथावत रूपमा हामीले के भन्छ बोध गर्न सक्ने, शून्यता बोध गर्न सक्ने र वस्तुहरूको प्रकार पनि हामीले बोध गर्न सक्ने हो। त्यस्तो खालको चाहिँ ज्ञान सिद्धि चाहिँ के हो ngodup अथवा पञ्चकाया पञ्चज्ञान भन्ने पनि हुन्छ। बुद्धको पञ्चज्ञान चाहिँ चल्दो सोल चाहिँ मलाई दिनुहोस् भन्नुभएको छ है यो। त्यही कारण अब वज्रयानको दृष्टिकोणले चाहिँ फेरि अब सूत्रयानको दृष्टिकोणले चाहिँ धेरै पुण्य सञ्चय गर्ने, धेरै पुण्य होइन, हो एकदमै धेरै चाहिँ के भन्छ पुण्य सञ्चय गरेर चाहिँ जानुपर्छ भन्छ। तर वज्रयानको हिसाबले चाहिँ अचम्मै छ। वज्रयानको हिसाबमा जस्तै तेलोपाको गुरु नारोपा होइन, तेलो नारो ओ नारोपाको गुरु चाहिँ तेलो हो नि त। तेलो भनेको चाहिँ माछा, यस्तो माछा पक्रिने अनि माझी रहेछ नि त। तर वास्तवमा उहाँले माछाहरू सबै उद्धार गरेको हो कि, अनि खाएर बस्ने। अनि एक दिन चाहिँ अनि चेलाले चाहिँ के भयो भन्दाखेरि एक दिन उता माथि खेतमा मान्छेहरू चाहिँ के गर्दै थियो भने खेतको काम गर्दै थियो अरे कि, अनि गुरुलाई भोक लागेको छ। अनि चेलाको एकदम माया हुन्छ नि चेला र गुरुप्रतिको, अब मेरो गुरुले के खाना खुवाउँदा खुसी हुन्छ होला, जे गर्दा पनि खुसी नहुने अरे कि गुरुले, जे गर्दा पनि खुसी नहुने, जहिले पनि अब गाली मात्रै गर्ने। अनि एक दिन त्यहाँ खेतमा मेलो गरेको मान्छेहरूको अगाडि गएर चाहिँ अलिकति खानेकुरा दिनुहोस् न, मेरो गुरुले भोक लागेको छ भने खानेकुरा मागेर ल्याएको छ त्यो खेतमा काम गर्ने मान्छेहरू। अनि त्यो खानेकुरा खुवाएको गुरु एकदम खुसी भएर के त्यो दिन मात्रै छोरा भनेर बोलाएर के, अनि एकदमै खुसी भएर फेरि खुवाउनु पऱ्यो भनेर डबल त्रिपल माग्न जान्थ्यो, तिनीहरूले दिएन। नदिएपछि त्यहाँ मान्छेहरू बेसरी कुटेको त्यस्तो रहेछ नि त, त्यो मान्छेले कुटेको। अनि एक दिन के भन्ने कुरा नमानेपछि गुरुले जुत्ताले टाउकोमा हिर्काएछ नि, ट्याममा टाउकोमा हिर्काएपछि अन्धकार गएर बेहोस भएर के चेला चाहिँ। पछि होसमा आउँदाखेरि सम्पूर्ण गुरुको ज्ञान पाइसकेको छ आफूलाई।
यति पिर्दै मलाई दिनु।
हो त्यस्तो वज्रयानकोमा चाहिँ त्यस्तो हुन्छ, गुरुको सेवा गरेर गुरुको आज्ञा पालना गरेर गुरु नै सम्पूर्णको रूपमा लिएर के गुरु नै भनेछ नि लागु भुम्टा गोम्बाले लामो केजी डेम्बा छोक भनेछ नि त। गुरु रिन्पोछे चेन्रेसी बुद्ध बोधिसत्वहरू 1 लाखवटा बुद्ध बोधिसत्वहरू चाहिँ हामीले सम्झिनु भन्दा नि गुरु चाहिँ एकचोटि सम्झेको चाहिँ ठुलो हो अरे, त्यसमा आशीर्वाद दिएछ, त्यसमा पुण्य दिएछ भन्छ नि। त्यसो पनि सङ्ख्या थाम्छ लामा दललाई त्यहाँनिर जाउँ भनेर यो वज्रयानको कुरा हो। यो फेरि वज्रयानको चाहिँ नियम कानुन गुरुले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ, गुरुको इच्छा विपरीत केही पनि गर्नु हुँदैन। गुरुले जे भन् चिसुङ काटु भन्छ नि त, त्यो आज्ञा पालना गर्नुपर्ने हो। त्यस्तो हेरेर हिसाबले चेला पनि जान सक्यो भने चाहिँ अनि सजिलैसँग ज्ञानहरू प्राप्त हुन्छ भन्छ नि। मार्पा गुरु र मिलारेपाको थाहा छ नि इतिहास होइन। अनि मिलारेपाले अब जहिले पनि खास त मिलारेपालाई चाहिँ साखर गुतोक भनेर नौतला घर बनाउन लगाएको नि गुरुले। अनि घर बनाएर आधा पुगेर फेरि गुरु चेक गर्न आउनुहुन्छ अरे होइन। किन मैले तिन के भन्छ त्रिभुज आकारको बनाऊ भनेको तिमी किन चारपट्टि बनाएको? अनि तपाईँले यस्तो बनाऊ बनायो भने म छ्याङ खाएर बनेको हो, म त होसमै थिएँ त, तिमीले अब हुँदैन यो जहाँबाट ढुङ्गा माटो ल्याएको त्यहीँ पुऱ्याउ भने फेरि ढुङ्गा माटो जताको ततै पुऱ्याउने, फेरि के चारपट्टि बनाऊ भने फेरि चारपट्टि बनाएँ, फेरि आधा जति पुग्दा फेरि गुरु आयो, मैले तँलाई चारपट्टि बनाऊ भनेको छैन, गोलो बनाऊ भनेको, तँ किन चारपट्टि बनाएको? फेरि जताको जहाँबाट ल्याए त्यहीँ पुऱ्यायो भने ढुङ्गा माटो जहाँबाट ल्याए त्यहीँ पुऱ्याएर 9 पटकसम्म 9 तला गरेर एक्लैले बनाएको अरे ओसारेर। ढाड मासु सबै खिएर हड्डी पाल परेर भित्र पिप जमेर अनि फेरि मार्पा गुरुको श्रीमती चाहिँ फेरि एकदम माया गर्दो रहेछ नि त। अनि फेरि राति राति बिचरा मसाज गरिदिने, तेल लगाइदिने, यस्तो गरेको रहेछ नि त। अनि त्यस्तो गर्दाखेरि पनि उपदेश नदिने, अब यत्रो दुःख गरेर अब चाहिँ उपदेश दिन्छ होला भनेर चेलाहरू टन्नै थिए। अनि आएर ऊ कुनामा बसेर अनि गुरुले सिधै माथिबाट औँला ठहराएर, तँ कसले बोलायो भित्र, होइन? मैले तँलाई आऊ भने अनुमति दिएको छैन। अरू चेलाहरूले त अब सबै सुन चाँदी होइन अब सियोहरू लिएर आएको छ, तँसँग के छ मलाई दिनुको लागि भनेर के। मेरो यस्तो दुःख गरेर म भारतमा नालन्दामा पढेर आएको, त्यत्रो दुःख गरेर ल्याएको ज्ञान, यत्रो शरीर दाउमा राखेर यत्रो रगत पसिना गरेर पढेर आएको ज्ञान तँलाई म सजिलै पाउँछु भनेर सोचेको, मेरो ज्ञान एकदम अमूल्य छ, के ल्याएको छ तैँले दक्षिणा भनेर भन्दाखेरि चाहिँ ऊ त केही पनि छैन। त्यहाँबाट उसको मनमा आएर कि ओहो पहिला म बिजनेस गर्दाखेरि चाहिँ पहिला धन हुँदाखेरि गुरु छैन, अहिले धन नहुँदा के गुरु हुँदाखेरि धन छैन भनेर एकदम चित्त दुखेछ नि त। ल अब फेरि गएर केही समय चाहिँ म बिजनेस गरेर धन कमाएर फेरि गुरुको ठाउँमा आउँ क्या होस् लागेर कि त्यो बिचमा मरिहाले पनि हुँदैन, अनित्य हो नि त जीवन भनेको भनेर त्यस्तो सोच पनि आएर नि उहाँको मनमा। अनि एक दिन त अब अति हद गुरुले ज्ञान शिक्षा दिँदै नदिएपछि अनि अति भएपछि अनि मेरो मार्पा गुरुको चाहिँ श्रीमतीले नक्कली चिठी बनाएको छ अर्को गुरुको ठाउँमा पठाउनु लागि। नक्कली चिठी बनाएर मार्पा गुरुले लेखेको जस्तै गरेर चाहिँ यो चेला चाहिँ मेरो एकदम इम्पोर्टेन्ट चेला हो, तपाईँको ठाउँमा पठाउँदैछु, तपाईँले सम्पूर्ण ज्ञान शिक्षाहरू दिनु होला भनेर चिठी लेखेर पठाउँदाखेरि उताबाट त ठ्याक्कै पत्ता लागेछ नि यो मार्पाको चिठी होइन, हुँदैन हुँदैन, तिमी मार्पाको आदेश बिना तिमी आएछ भने फेरि फिर्ता पठाउँछ नि त। त्यस्तो दुःख गरेको नि मिलारेपाले। अनि अन्तिममा हुँदै भएन भनेर अनि उता अब म सुसाइड नै गर्छु भनेर जाँदाखेरि चाहिँ फेरि मार्पाको मनमा धेरै माया करुणा रहेछ नि त। आज कहाँ गयो भनेर सोद्धाखेरि चाहिँ अनि छैन। अब त्यसपछि उहाँले मार्पाको चाहिँ आफ्नो अब धर्मपालाहरू हुन्छ नि, उहाँहरूले पुकार्दाखेरि चाहिँ अनि त्यहाँ थाहा पाएर त्यहाँबाट फेरि रोकाएर ल्याउँछ नि त। हो त्यस्तो दुःख गरेको त्यो वज्रयानको हिसाबमा हो, वज्रयानको हिसाबमा चाहिँ त्यसरी जानुपर्छ। त्यही कारण चायु लामा भनेको त्यस्तो कृपा हुनुपर्छ है। चायु लामा मानेपछि आफू गुरु चेला बिचको चाहिँ एकदम सम्बन्ध एकदम जटिल हुनुपर्छ। त्यही कारण गुरु रिम्पोछेले भनेछ नि त्यो लामा मादाक धुक्थुङ डा लोमा मादाक याङचुङ डा भनेछ नि त। गुरुले परीक्षण गरेन भने चाहिँ के हो, विष पिएको जस्तो अरे। जो पाए गुरु अब छ नि त अहिलेको समयमा होइन, किनकि अब त्यो परम्पराको धारा पनि नभएको, अचानक गुरु भइरहेको, गुरुसँग वाङलुङ केही पनि छैन, फेरि उही ठुलो हुनुपर्ने, उही ठुलो आसन बनाउनु पर्ने होइन, उही मुख बाटो हुनुपर्ने, अनि उहीले उपदेश दिने, अनि मान्छेहरू फेरि त्यही मान्छेको ठाउँमा धेरै जम्मा हुने, त्यस्तो समय छैन अहिले त। अब साधना गुरु गर्ने गुरु परिपक्व भएको गुरुहरूसँग चाहिँ मान्छे कम आउँछ फेरि, हो त्यो हुन्छ कि त्यो अहिलेको समय त्यस्तो हो। त्यही कारण पहिला एउटा जोक रहेछ नि, एउटा गुरुले चाहिँ माथि माथि बसेर चाहिँ लुङ दिएछ अरे कि 3 दिन लगाएर हजारौँ मान्छे जम्मा भएछ अरे, लुङ दिएछ अरे। अनि अन्तिममा गुरुले के भनेछ, ओहो तिमीहरू त धेरै भाग्यमानी, मभन्दा पनि भाग्यमानी हो, यो लुङ त मैले पनि पाएको छैन भनेर कि। यस्तो खालको चाहिँ अब समयहरू छ नि त अहिले होइन, त्यस्तो पनि दिन आउँछ। त्यही कारण चाहिँ अनि चावे लामा गुरु र चेला बिचको सम्बन्ध चाहिँ एकदम राम्रो हुनुपर्छ। त्यो गुरु चेला बिचको वज्रयानको वाङलुङ थापेर गुरु चेला बिचको सम्बन्ध बिग्रियो भने चाहिँ त्यो जतिको डरलाग्दो चाहिँ हुँदै हुँदैन अरे के। प्रेतमा नि सबैभन्दा डरलाग्दो प्रेतमा जन्म लिने अहिले रुटा भन्ने पहिला एक समयमा भएको थियो नि त। ऊ चाहिँ गुरुसँग गुरुप्रति रिस गरेर हो नि त, कसैले पनि विनय गर्न नसक्ने, यो संसार नै हातमा लिन सक्ने त्यस्तो डरलाग्दो रुटा भन्छ, रुटा माटोमा रुटा हो, त्यस्तो भएको थियो नि। पछि बल्ल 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 अनि वज्रकिलायाले उहाँलाई चाहिँ बसमा लिएर दमन गरेको हो नि त। हो त्यस्तो डरलाग्दो भयङ्कर संसारको पृथ्वीको मान्छे खान सक्ने, किन यो मन्त्र जप भन्ने वाङलुङ धेरै त अब शक्तिशाली हुँदो रहेछ नि त। तर गुरुसँग सही शील पालना गरेर जान सकेन भने त्यो चाहिँ मिसयुज हुँदो रहेछ कि, त्यसपछि चाहिँ डरलाग्दो हुँदो रहेछ। त्यही कारण एकदम महत्त्वपूर्ण हो। अब त्यसपछि यो अब गुरु रिम्पोछेको प्रार्थना छिगदुन सोल्देव, यो चाहिँ अब गुरु रिम्पोछेको सबैभन्दा ठुलो प्रार्थना, सबैभन्दा धेरै झिलप भएको प्रार्थना चाहिँ के हो, छिगदुन सोल्देव हो। यसलाई चाहिँ 7 लाइन प्रेयर भन्छ इङ्ग्लिसबाट, के भन्छ शब्द हरफको प्रार्थना भन्छ। यो प्रार्थना गर्यो भने गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ, यो प्रार्थना गर्यो भने चाहिँ एउटा आफ्नो बच्चा चाहिँ रुएर बुवा आमालाई पुकार्दाखेरि बुवा आमा सहेर बस्न सक्छ त? सक्दैन नि त। हो त्यस्तै तिमीहरूले यो शब्दले मलाई पुकारेर भने म सहेर बस्न सक्दैन, म तुरन्तै तिमीहरूको अगाडि आइपुग्छु भन्ने छ नि त। त्यस्तो गहन प्रार्थना हो कि यो चाहिँ छिगदुन सोल्देव। यसको बारेमा अझै पनि म विस्तृत तपाईँहरूलाई अब सोमबार जानकारी दिन्छु यसको बारेमा होइन। आज चाहिँ अनि यो प्रार्थना चाहिँ अलिक झोलोक गरेर यो कसरी गर्ने भन्ने कुरा अलिकति सिकौँ। अनि पहिलाको समयमा पनि अब भारतमा बौद्ध पण्डितहरूलाई चाहिँ यो तैथिक भन्छ नि, अबौद्धहरूले धेरै दुःख दिने होइन, बुद्ध धर्मलाई नाश गर्न खोज्ने। त्यो बेलामा चाहिँ बौद्ध पण्डितहरूसँग अलिकति शक्ति ज्ञानको कमी थियो होला सायद होइन। अब ज्ञानबाट पनि शास्त्र अर्थ गर्न नसक्ने, रीतिद्वारा पनि नसकेपछि अति भएपछि त्यहाँबाट उनीहरूले एकदम यस्तो अब कठिन अवस्थामा पुगेको बेलामा चाहिँ अनि एउटा खान्डोले चाहिँ के भन्यो भन्दाखेरि तिमीहरूसँग एउटै उपाय छ, भोलिको दिनमा चाहिँ अनि तिमीहरूको ठाउँमा छोपा गर, छोपाहरू चढाएर चाहिँ अनि गुरु रिम्पोछेलाई यो शब्दहरूले प्रार्थना गर, गुरु रिम्पोछे तुरुन्तै पाल्नुहुन्छ भनेपछि उहाँहरूले त्यो अनुसार छोपाहरू पूजा सामग्री मिलाएर यो शब्द वाचन गर्ने बित्तिकै गुरु रिम्पोछे तुरुन्तै आइपुग्यो अरे आकाशको आकाशमा पुरै हावाहुरीसहित। अनि त्यो बुद्ध धर्मलाई नाश गर्नु खोज्ने, बुद्ध धर्मप्रतिको रिस गर्ने, बुद्ध धर्मलाई चाहिँ अब हुन्छ नि दमन गर्नु खोज्नेहरू सबै हावाहुरी आएपछि चराचुरुङ्गी उडाएको जस्तो उडाएर लग्यो अरे कि, त्यस्तो शक्तिहरू कि गुरु रिम्पोछे। त्यही कारण गुरु रिम्पोछेलाई पुकार्नको लागि सबैभन्दा ठुलो शब्द भनेको यिनीहरू हो, छिग्दुन सोल्देव। अनि गुरुहरूबाट आशीर्वाद लिने शब्द पनि यही हो। अब हामीले कहिलेकाहीँ अब हुन्छ नि आफ्नो चावे लामाहरूबाट म आशीर्वाद लिन्छु सोच्यो भने यो शब्द पाठ गर्ने हो, एकदम छिटो आशीर्वाद पाउने चाहिँ यो शब्दहरू हो, सिक्दुन सोल्देव है। अब गुरु हुन त गुरु रिम्पोछेलाई प्रार्थना गर्ने तरिकाहरू अब सबभन्दा लामो चाहिँ लेउ दिउमा भन्छ, सोल्देव लेउ दिउमा, सोल्देव लेउ दिउमा। अनि त्यसको अलिक सानो चाहिँ अब के भन्छ वर्षे लाम्चे सम्भालुन्डुप समय डुप, त्योभन्दा अलिक छोटो चाहिँ अनि यो छिक्दुन सोल्देव। योभन्दा छोटो चाहिँ के हो, वज्र गुरु मन्त्र। वज्र गुरु मन्त्र चाहिँ यसको पनि सार हो कि निचोड हो, त्यही कारण अनि यो छिक्दुन सोल्देव भनेको यो अब ngondro साधना गर्दाखेरि पनि गुरु योगको साधना गर्दा यही हामीले यही जप्ने हो नि त 1 लाख पटक। यो सकेन भने चाहिँ अनि अर्को वज्र गुरु चाहिँ 14 लाख जप्ने हो। त्यसरी ngondro साधना गर्नेहरू त्यसरी गर्छ है। अब यहाँ हा हातक
हा
हा शाप्क्यु चन्द्रबिन्दु भन्नुपर्छ है, माथिको चन्द्रमा र बिन्दु जस्तो छ नि माथि हो, चन्द्रबिन्दु हुङ भन्नु पर्यो।
हा चन्द्रबिन्दु चन्द्रबिन्दु हुँ।
हा त हा शाप्चु चन्द्रबिन्दु हुङ
हा ता हा चन्द्रबिन्दु हुँ।
हुङ भयो है।
हुँ।
आनारो ओ
आना ओ
र गदा गया त ज्ञान ना ज्ञान
र ग ग य ज्ञान ज्ञान ओर्गेन
ओर्गेन, कसैले ओर्गेन भन्छ कसैले ओर्गेन भन्छ, ओर्गेन या शब्द युल ला युल
ओर्गेन यशम युल ला युल
गया त ग्यागीको गी
गय र ग्यागीको गी युल गी युल गी
युल गी युल गी ना शब्द नुप पा नुप
नाशम नुपा नुप गय र जाङ जाङ
बया त जाङ आ जाङ माउ छा मा सा छम
माउ छमा सा छम नुप जाङ छम नुप जाङ छम पता पे मा पेमा पेमा
नुबजाङ छम्स नुबजाङ छम्स पद्दा पे मा पेमा पेमा गाडेङबो के सर रा सर गेसर गेसर सदा ददानारो दोङ आ दोङ
गरेम्बो गे सर सर गेसर गेसर सदा ददाना दोङा दोङ पनारा पो ला दोङपो ला दोङपो ला या माउ छना छेन या छेन या छेन
पानारो पो ला दोङपो ला दोङपो ला या माउ छना छेन या छेन या छेन माउ छानारो छोक गा छोक
माउ छना छोका छोक गैगे गी छोक गी छोक गी
गागीगु गी छोक गी छोक गी दाउ nga naro ngo sa ngwe
दाउ nga ro ngo sa ngwe
gara da da shabje dup pa dup
gara da da dup pa dup
bau ra nya da nya dengbo nye sa nye
bau ra nya nye sa nye chok gi ngwe dup nye ngwe dup nye
chok gi e ngwe dup nye ngwe dup nye bai pa da pe ma pe ma pe ma hau ba ya da ja shabje jung nga jung
pa da pe ma pe ma pe ma hau ba ya da ja shabje jung nga jung
gau na sa ne jung ne jung ne sha dengbo she sa she
gau na sa ne jung ne jung ne sha dengbo she sa she sa shabje su
sa shabje su gara da da ka sa dak
gara da da ka sa dak she su dak
she su dak pema jung ne she su dak
pema jung ne she su dak
hau kha na ro khor ra khor
hau kha na ro khor ra khor da shabje du khor du khor du
da shabje du khor du khor du mau kha ha kha
mau kha ha kha
hau gara da da na ro do
hau gara na ro do
hau gara da da na ro do
hau khara na khara tra
hau gara da da na ro do
मेरो जिब्रै आएन आज के भएको?
खान्डो
खान्डो खान्डो माङा माङ
खान्डो माङा माङ पा ना रो पो सा पे
पा ना रो
माङपे।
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 बाउ सा क द का ना रो कोर रा कोर।
बाउ स क द का ना रो कोर रा कोर।
माङपे कोर।
माङपे कोर।
माङपे कोर।
माङपे कोर।
अन्तिमको चाहिँ तिन तिनवटा शब्दसँगै लिनुपर्छ है।
माङपे कोर।
खया द ख्या टेङबो खेता खे।
खया द ख्या टेङबो खेता खे।
कया द क्या गिगु की।
कया द क्या गिगु की।
खे की।
खे की।
खे की।
खे की।
र ज द ज टेङबो जे सा जे।
र ज द ज टेङबो जे सा जे।
स ཞབས་ཀྱུ་སུ।
स ཞབས་ཀྱུ་སུ।
जेसु।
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 बाउ दा का दाक।
बाउ दा का दाक।
बाउ सा क द ग र द ड ཞབས་ཀྱུ་डु पा डुप।
बाउ स क द ग र द ड ཞབས་ཀྱུ་डु।
डु पा डुप।
डु पा डुप।
क य द क्या गिगु कीस।
क य द क्या गिगु कीस।
दाक डुप कीस।
दाक डुप कीस।
दाक डुप कीस।
दाक डुप कीस।
ब य द ज गिगु जिन ना जिन।
ब य द ज गिगु जिन ना जिन।
ग य द ग्या गिगु गी सा गी।
ग य द ग्या गिगु गी सा गी।
जिन गी।
जिन गी।
जिन गी।
जिन गी।
बाउ र ल द ला पा लप।
बाउ र ल द ला पा लप।
फ य द छ गिगु छिर रा छिर।
फ य द छ गिगु छिर रा छिर।
लप छिर।
लप छिर।
लप छिर।
लप छिर।
गाउ श टेङबो शेक का सा शेक।
गाउ श टेङबो शेक का सा शेक।
स ཞབས་ཀྱུ་སུ।
स ཞབས་ཀྱུ་སུ।
गाउ सा ना रो सोल ला सोल।
गाउ सा ना रो सोल ला सोल।
शेक सु सोल।
शेक सु सोल।
शेक सु सोल।
शेक सु सोल।
ग ཞབས་ཀྱུ་གུ।
ग ཞབས་ཀྱུ་གུ।
र ཞབས་ཀྱུ་རུ।
र ཞབས་ཀྱུ་རུ।
गुरु।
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 प द पे।
प द पे।
मा।
मा।
पेमा।
पेमा।
स गिगु सिद्धा सिद्ध।
स गिगु सिद्धा सिद्ध।
द ह द द गिगु दी।
द ह द द गिगु दी।
सिद्धि।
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 ह द ह ཞབས་ཀྱུ་ཙནྡྲ་བིནྡུ་ཧུང།
ह द ह।
ह ཞབས་ཀྱུ།
ह ཞབས་ཀྱུ།
ཙནྡྲ་བིནྡུ།
ཙནྡྲ་བིནྡུ།
ཧུང།
ཧུང།
गुरु पेमा सिद्धि हुँ।
गुरु पेमा सिद्धि हुँ।
ल, यति नै राखौँ है।